हेलो एभ्रिवान, स्वागत छ फेरि पनि विद्यास ब्लगमा। र हामी आएको छौँ अहिले तिमी टी गार्डनमा। र यो मेरो फेरि अर्को ब्लग कन्टिन्यू गरिरहेको छु, किनभने मैले डल्लै ब्लगिङ एकैचोटि गर्दा एकदमै लामो हुन्छ भनेर मैले त्यही भनेर पाँच पाँच छुट्याइरहेको छु गाइस। र यो चाहिँ आजको है त्यो कन्टिन्यू मेरो ब्लगिङ। र यो चाहिँ हामी अहिले आएको छौँ तिमी टी गार्डनमा। म हजुरहरूलाई देखाउँछु यहाँ के कस्तो छ भनेर गाइस। सो गाइस, हामी आइपुग्यौँ तिमी टी गार्डनमा। यहाँ हेर्नुहोस्, I love Timi. So यहाँनिर चाहिँ हेर्नुहोस्, हामी घोडालाई चाहिँ यहाँ मकै हालिदिएको रहेछ कि मुखमा, अनि चपाउँदै बसिरहँदो रहेछ घोडा चाहिँ हो। मैले चाहिँ सोच्दै थिएँ यो मुखमा किन बाँधिएको होला भनेर, भन्दा मकै हालिदिएको हुन्छ अरे, अनि चपाउँदै बस्छ अरे हो। अनि यहाँ हेर्नुहोस् न, यहाँनिर कस्तो दामी टी गार्डन, ग्रिन हरियाली। र अब हामी माथिसम्म पुग्ने, यहाँनिर पनि हामीले टिकट काट्नुपर्ने रहेछ पर 30 रुपिस है। र यहाँ उकालो जाने हामी अब। र गाइस, अहिले चाहिँ यो टाइममा चाहिँ हामी यहीँ तिमी टी गार्डनमा नै छौँ। त्यहाँदेखिको अलिकति मुनि ती छेउमै गएर यो ओह्रालो है गएर चाहिँ यहाँनिर चाहिँ भ्यू पोइन्ट रहेछ। यहाँनिर हेर्नुहोस् न, यहाँ माथि चढ्नुपर्ने रहेछ।
यो चाहिँ फ्याक्ट्री हो
अनि हामी चाहिँ चढ्नु गइरहेको छौँ। कुन चाहिँ?
फ्याक्ट्री
ए यो चाहिँ फ्याक्ट्री, यो चाहिँ फ्याक्ट्री।
फ्याक्ट्री हो, फ्याक्ट्री जस्तो
अनि यहाँबाट चाहिँ हामी माथि जाने, यहाँ माथि चढेर चाहिँ हेरौँ न त्यहाँबाट चाहिँ नजाराहरू कस्तो के देखिन्छ है। लु त है जाउँ है।
लेबरको है।
लु यहाँ हेर्नुहोस् पत्ती,
क्या दामी।
ए कस्तो दामी पत्ती पलाइरहेको छ है।
फर्स्ट प्लस, यसलाई चाहिँ फर्स्ट प्लस भन्छ भन्नु, फर्स्ट प्लस, फर्स्ट प्लस पत्ती स्पेसल
के भन्छ अरे? फर्स्ट क्लास यो चाहिँ स्पेसियल अरे, यो चाहिँ स्पेसियल फर्स्ट क्लास पत्ती अरे हो। लु आमा थालिदिङ, मेलो लाग्दिङ, गम्बुट लिएर आयो डोको। ऊ हाम्रो त आमाले थाल्ने हो, मेलो लाग्नु पर्यो अब है। यहाँ हेर्नुहोस् न कस्तो दामी पत्ती। र गाइस, यहाँ चाहिँ हामीले चाहिँ टिकट काट्नुपर्ने रहेछ।
होइन, गभर्मेन्टमै चलाउँछ होला नि
हाम्रो बाबा चुप लागेर उकालो जाँदो रहेछ तार्न भएर।
अरे त
र यहाँ हाम्रो तिनजनाको चाहिँ 60 रुपिस, सो पर 20 हामीले तिर्नुपर्ने रहेछ।
हाम्रो जस्तो क्या मालिक एमडी
के दामी पत्ती हो है। हेर्नु आइसरा,
म्यानेजिङ डाइरेक्टर भन्छ नि त, ओनर
उसको
यहाँनिर फोटो पनि खिच्नुपर्ने
मालिक।
मात्रै चल्नु त रहेछ नि त।
रहेछ, दामी निक्लिने रहेछ। लु हाम्रो तिनजनाको गरिदेऊ न भाइ ल, 60 रुपिस।
त्यो म त गभर्मेन्टै भेट्छ हौ।
सो गाइस, यो सिँढी चढेर चाहिँ हामी पुग्नुपर्ने माथि। त्यसको बाटो म देखाउँछु है नजारा यहाँको तिमी टी गार्डनको। Thank you. लु त जाउँ अब है उकालो, हेरौँ न यहाँबाट चाहिँ कस्तो भ्यू चाहिँ देखिने रहेछ। लु है गाइस, हामी चाहिँ यहाँ यो भिडियो चाहिँ मैले माथि भ्यू पोइन्टबाट बनाइरहेको छु। यहाँ हेर्नुहोस् यस्तो देख्दो रहेछ यहाँ माथिबाट चाहिँ, देखाइदिन्छु है वरिपरि तिमी टी गार्डन।
तिमी टी गार्डन
लु गाइस हेर्नुहोस्, यहाँ छ हाम्रो मम्मी एन्ड पापा। लु हेर्नुहोस् कस्तो दामी सफा टी गार्डन यस्तो देख्दो रहेछ है यहाँबाट चाहिँ गाइस। हेर्नुहोस् न आमा, कहाँ बस्नु आएको होइन, हेर्नु आएको पो त। लु
हेर त अन्त
लु गाइस हेर्नुहोस् यहाँको चायपत्ती, यस्तो दामी चियापत्ती।
भ्लगहरू हाल्नु हुँदैन यस्तो त।
एउटा चाहिँ टिप्नु मन लाग्यो है यहाँको मुना। यहाँ हेर्नुहोस् कस्तो दामी, भर्खर पलाएको होला है, फर्स्ट क्लास अरे यो चाहिँ, फर्स्ट क्लास चियापत्ती है सिक्किमको। यहाँ हेर्नुहोस् गाइस,
सबभन्दा धेरै भाउ पाउने
सबभन्दा धेरै भाउ पर्ने चियापत्ती चाहिँ यो अरे।
दार्जिलिङको फेमस रे, सिक्किम पो त दार्जिलिङ, दार्जिलिङको त फेमस टी हो नि त।
लु के भन्नुभयो? दार्जिलिङको फेमस टी हो है, हाम्रो दार्जिलिङको पनि कमी छैन टीमा। लु ए फ्याक्ट्री रहेछ यो चाहिँ, फ्याक्ट्री पनि रहेछ नि त छेउमै, बिचमा पर्यो। लु आउनुहोस्।
सिक्किम।
लु तिमी टी गार्डन घुमेर कस्तो लाग्यो त?
तिमी टी गार्डन घुमेर एकदम दामी लाग्यो। हाम्रोमा पनि छ उता टी गार्डन, तर यहाँ तिमी टी गार्डन चाहिँ एकदमै दामी रहेछ, मजाको रहेछ है।
हामी पनि टी गार्डनकै हो, चाय बगान
फर्स्ट प्लस एकदम टिपिङ पनि भएको छैन, सानो भए पनि एकदम दामी नै रहेछ।
सफा सानो मजाको। हजुर हजुर घुमेर है हुन्छ जाउँ।
मलाई एकदम खुसी लाग्यो।
लु यहाँ चाहिँ हाम्रो आमाले चाहिँ गुरुङ ड्रेस लगाइरहेको छ, ड्रेस लगाएर चाहिँ फोटो खिच्नुको लागि गाइस। र हुन्छ यसको माथिको चाहिँ यहाँ रहेछ।
र यो लगाएको चाहिँ 100 रुपिस अरे। अनि यो लगाएर चाहिँ यहाँ माथि फोटो खिच्नु गइरहेको छौँ गाइस हामी। लाउनुहोस् त, यो अलिक साइडमा हुनुपर्छ आमा, साइडमा हुनुपर्छ, साइडमा। लु गुरुङले गुरुङ ड्रेस लगाउनु परिया छ, भनिया छ, खाइया छ भन्दा छ भयो। ल लाउनुहोस् त, माथिको लाउनुहोस् अब यो लगाइदिनुहोस्। र गाइस मेरो लागि चाहिँ भएन, एउटै गुरुङ ड्रेस मात्रै रहेछ, एउटा चाहिँ फेरि रेन्टमा लगेको छ अरे आन्टीले भन्नुभएको। अनि म चाहिँ अर्कै बक्कु बिहामा रेन्टमा लगेको छ अरे, म चाहिँ अब बक्कु लाउनु पर्ने भयो।
बिहामा रेन्टमा लगेको छ।
र के गर्नु अब, नो अप्सन, लाउनु त अब गुरुङ ड्रेसै मनपर्छ नि होइन, तर छैन अब। ल है यहाँ मैले पनि लगाइरहेको छु एकछिन है, यताबाट ल अब
हजुर यताबाट अब यहाँ लाउनुहोस् हात।
यता।
हजुर यहाँ यसरी लाउनुहोस् यहाँनिर। तपाईँको यो अलिक भयो भेट्दैछ त्यहाँनिर, होइन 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 भिडियोमा नि
हजुर हजुर यस्तो है।
यस्तो हो, यसो गर्नुपर्छ हो।
एउटा चाहिँ ठिक छ है।
तपाईँले यो छर्नुभयो भन्छु, अलिक प्लेट छर्नुभयो हुन्छ।
हजुर हुन्छ
बस्नुहोस् ल,
मेरो अझ राइट टु बेस भएन। दुई राइट जसमा पो गर्छ। दुई
आउँदैछ भिडियो।
हजुर आउँदैछ, भिडियोमै छु, यहीँ लगाइदिनु हुँदैछ।
ए भिडियोमा छ।
हजुर माथिको टोपी ल
गरेको छु।
thank you. ल त गाइस यहाँ हेर्नुहोस् न, गएकै फोटो खिच्नु।
भयो
Thank you.
हुन्छ।
जाउँ ल, यहाँ हेर्नुहोस् न, चस्मा यहाँनिर छ।
ए सरी, माला लगाएको छैन है, माला माला माला।
हुन्छ। ए माला पनि लगाइदिनुहोस् न, पहिला माला लगाइदिनुहोस् ल,
एक दुई राइट भयो भन्छ।
माला पनि लाउनु पर्ने अरे नि त।
यो चाहिँ अलिक टुटेको रहेछ ल।
हजुर ला घोडाले लुगा खाइदिनु।
खाँदैन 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 माला
हुन्छ भयो, हेर्नुहोस् न माला।
भयो।
ल लु त,
यो यस्तो यो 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 चाहिँ अगाडि पार्नुपर्छ, यो ठुलो छ, यो यस्तो यस्तो अगाडि पार्नुपर्छ ल, यो सानो हुन्छ नि यता।
ए हुन्छ पारिदिनुहोस् त अगाडि। हुन्छ भाइ है। ल जाउँ त फोटो खिच्नु, लुगा चाहिँ अलिक यता जाउँ भाइ।
भयो
गाइस हामीले फोटो सेसन गरिसक्यौँ। आमा यहाँ हेर्नुहोस् कस्तो लाग्यो फोटो सेसन गरेर, गुरुङ ड्रेस मन पर्यो?
एकदम दामी, मन पर्यो।
लु त यहाँ हाम्रो भाइले चाहिँ यहाँ फोटो खिचिदिँदैछ। उहाँहरू चाहिँ आसामबाट आउनु भएको रहेछ, दार्जिलिङ भएर आएको रहेछ होइन। यहाँ थुप्रैजना यहाँ टुरिस्टहरू हामीले भेट्यौँ जो चाहिँ दार्जिलिङबाट सिधै यहाँनिर आएको रहेछ है। अनि हामी चाहिँ अब यहाँबाट फर्किनुपर्छ। यहाँ हेर्नुहोस् तिमी टी गार्डन, यहाँ हाम्रो ब्युटिफुल आमा आइरहनु भएको छ। ढ्यान नाच्नु भन्दा पनि नाच्दिनँ भन्छ हो। ल जाउँ। पापा तपाईँ ब्ल्याक टी खानुहुन्छ?
म दुधै खाइदिउँ हौ।
दुधकै साटै।
चारवटा गरिदिनु नि बहिनी।
र गाइस यहाँनिर चाहिँ सेलरोटी पनि पाइँदो रहेछ, यहाँ हेर्नुहोस् न। वाउ, सेलरोटी खानुहुन्छ? किन? ए ग्यास हुन्छ अरे है। र मलाई पनि एकदमै ग्यास हुन्छ र सेलरोटी चाहिँ खाँदिनँ, तर म हजुरहरूलाई देखाइरहेको छु यहाँ सेलरोटी पनि पाउँदो रहेछ है। यसलाई त के पो भन्छ हौ, यसलाई त के भन्छ, फाले पनि पाउँदो रहेछ होइन। ए यहाँ हेर्नुहोस् न।
यो नुनको चिया लिनुहोस् न।
र गाइस यो तपाईँहरूले देखिरहनु भएको छ पछिको तिमी टी गार्डनमा नै छौँ अहिलेसम्म पनि हामी है। र गाइस अब चाहिँ हामी यहाँबाट घुमिसक्यौँ र फर्किरहेको छौँ। अनि आजको चाहिँ हाम्रो टुरको आजको ट्रिप आजको भन्नुपर्दा चाहिँ हामी 5वटा जस्तो 4-5वटा पोइन्ट्सहरू घुम्यौँ है। यहाँको एकदमै राम्रो राम्रो थियो है। अनि तीमध्ये यो पनि एउटा टी गार्डन होइन, एकदमै राम्रो रहेछ। हामी यहाँ घुमिसक्यौँ र लगभग आजको हाम्रो बिहान 8 बजी निक्लेको भनेपछि 9, 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7 बजी त पुग्छौँ होला झन्डै झन्डै। अब 10 घन्टा जस्तो चाहिँ भयो है, हामी बाहिरको बाहिर नै छौँ। अनि एकदमै इन्जोय गऱ्यौँ, एकदमै रमाइलो लाग्यो गाइस। अनि एकदमै राम्रोसँगले भाइले पनि हामीलाई घुमाउनु भयो, गाइड गर्नुभयो है। अनि हामी एकदमै खुसी छौँ र एकदमै टायर्ड पनि भयौँ गाइस। र तिमी टी गार्डन यो लास्ट हाम्रो डेस्टिनेसन है, एकदमै राम्रो थियो, राम्रो लाग्यो। र अब आजको मेरो भ्लग म यहीँसम्म राख्न चाहन्छु र जति पनि मेरो अगाडिको भ्लगहरू छ तपाईँहरूले हेर्नुभएको छ भनेर है बिलिभ गर्छु है। र नेक्स्ट भ्लगमा फेरि चाँडैभन्दा चाँडै भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई है। Keep watching Vidya's vlog. Bye bye.